सान्वी इनर्जी लिमिटेडले जेठको 9 गतेदेखि आइपिओ जारी गर्ने भएको छ। यस भिडियोमा हामी यस कम्पनीको आइपिओ विवरण, आवेदन प्रक्रिया र समयावधि, बिक्री प्रबन्धक, कम्पनीको रेटिङ, कम्पनीको छोटो परिचय साथै नेटवर्थ र इपिएस यावत महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। अब आइपिओ विवरणबाटै सुरु गरौँ। दोस्रो चरणमा कम्पनीले सर्वसाधारणका लागि आइपिओ जारी गर्न लागेको हो। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि बिक्री खुला गरेको आइपिओ बाँडफाँड गरिसकेको छ। यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट प्रति किता 100 रुपियाँका दरले जम्मा 37,90,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो, जसमध्ये 8,80,000 किता आयोजना प्रभावित स्थानीयका लागि र 2,91,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेर बाँडफाँड समेत गरिसकेको छ। अब कम्पनीले बाँकी रहेको 26,19,000 किता मध्ये 1,45,500 किता सामूहिक लगानी कोषका लागि र 58,200 किता कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि सुरक्षित गरी बाँकी रहेको 24,15,300 किता सर्वसाधारणमा निष्कासन गर्न लागेको हो। यो आइपिओमा सर्वसाधारणले न्यूनतम 10 किता र अधिकतममा 20,000 किताका लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासमा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालय तथा सीडीएससी को मेरो सेयर अनलाइन प्रणाली मार्फत सजिलै आवेदन दिन सक्नेछन्। सान्वी इनर्जीको आइपिओ को निष्कासन बन्द छिटोमा जेठ 13 गते र ढिलोमा जेठ 23 गते हुनेछ। तथापि अहिलेको आइपिओ भर्ने क्रेजलाई हेर्दा मिति लम्बिने सम्भावना नभएकाले जेठको 13 गते भित्रै अप्लाई गर्नुहोला। Nepal SBI Merchant Banking Limited is appointed as the issue manager. अब कम्पनीको रेटिङ बारे कुरा गर्दा यस कम्पनीलाई के रेटिङ्स नेपाल लिमिटेडले केआरएनपी BB+ rating प्रदान गरेको छ। यो रेटिङले कम्पनीले वित्तीय दायित्व समयमै वहन गर्ने क्षमतामा मध्यम किसिमको जोखिम रहेको संकेत गर्दछ। अब कम्पनीको छोटो परिचयतर्फ जाउँ। सान्वी इनर्जी लिमिटेड एससीएल एक पब्लिक लिमिटेड कम्पनी हो, जसको स्थापना सन् 2011मा निजी कम्पनीका रूपमा गरिएको थियो र सन् 2020 को जुलाई महिनामा पब्लिक लिमिटेडमा रूपान्तरण गरिएको हो। कम्पनीलाई जलविद्युत र अन्य क्षेत्रहरूमा व्यापक अनुभव भएका व्यक्तिहरूले प्रवर्धन गरेका छन्। हाल एससीएलसँग दुईवटा जलविद्युत आयोजना छन्, जसमध्ये एक सञ्चालनमा छ र अर्को निर्माणाधीन अवस्थामा छ। दुवै आयोजना बुट अर्थात् build own operate transfer model अन्तर्गत विकास गरिएका हुन्। कम्पनीको आर्थिक वर्ष 2080-81 को वास्तविक प्रतिसेयर नेटवर्थ रु 120.74 र त्यसैगरी प्रतिसेयर आम्दानी 17.03 रुपियाँ रहेको छ।